हाम्रो हाट बजारका सबै प्रियजनहरू हो, ख्रिस्ट येशूको नाममा हामी तपाईँलाई स्वागत जनाउँछौँ। परमेश्वरको हृदयको चाहना अनि परमेश्वरको हृदयको प्रेम तपाईँप्रति भएको कारणले हामी तपाईँलाई सुसमाचार बाइबलबाट के भनिएको रहेछ भनेर हामी तपाईँलाई सुनाउन चाहन्छौँ। मृत्यु भन्ने कुरा चाहिँ एकदमै तितो कुरा हो। मृत्यु त नआओस् भनेर सबैले चाहन्छ। मृत्युसँग नडराउने कोही पनि छैन। मृत्यु यति साह्रो कठोर, निर्दयी, निष्ठुरी हुन्छ। त्यसले चितुवाले शिकार मुखमा चेपेर लगे जस्तै मृत्युले मान्छेलाई समय आएपछि उसलाई मृत्युले गाँजेर लान्छ। अब मृत्यु पनि चार प्रकारको हुँदो रहेछ। पहिलो, बिमार भएर मान्छे मर्छ। यो बिमार त नआए पनि हुन्थ्यो, कति पैसा खर्च गर्यौँ तर यो बिमार जाति भएन भनेर हामीले थकथक मान्छौँ। कहाँ कहाँ पुर्याउँछौँ बिमारीलाई, आफ्नो घर परिवारलाई हामीले भेलोरतिर लान्छौँ अनि राम्रो राम्रो अस्पतालहरूतिर लान्छौँ, सबैभन्दा राम्रो डक्टरकोमा देखाउँछौँ। तर पनि उसको समय आएपछि ऊ त्यो बिमारी मर्छै मर्छ। एक दुई वर्ष बाँच्नु सक्छ तर मर्छै मर्छ। अर्को मृत्यु हुन्छ जो चाहिँ दुर्घटनामा परेर मर्छ। कहिले नचिताएको, लौ बिहान सँगै बसेर बात मारेको, हिजो मात्रै उहाँलाई देखेको अनि मजाले पार्टी गरेको, खानापिना खाएको, सँगै बसेर होटलमा सँगै बसेर खाना खाएको अनि मोज मजा मस्ती गरेको, पार्टीमा गएको थियौँ। तर भोलिपल्ट त उसलाई त गाडीले हिर्काएर मार्यो अरे। अनि कतिजना गाडीबाट बिलबाट खसेर पहाडतिर जाँदाखेरि बिलबाट खसेर दुर्घटना भएर मान्छेको अचानक मृत्यु हुन्छ। कति विश्वास लाग्दो कुरो। राम्रै मान्छे आज छ भोलि छैन, अहिले छ भरे छैन। मान्छेको जीवनको कुनै ठेगाना हुँदैन, दुर्घटनाले मान्छेलाई लान्छ। अर्को मृत्यु हुन्छ तेस्रो। तेस्रो मृत्यु चाहिँ मान्छेले आफ्नो देशको निम्ति, आफ्नो राज्यको निम्ति अनि आफ्नो भलाइको निम्ति उसले मृत्युलाई अँगाल्छ। अनि ऊ कि चाहिँ प्रेममा धोका खाएर ऊ चाहिँ ट्रायङ्गुलर लभ भएको कारणले गर्दाखेरि उसको मृत्यु हुन्छ अनि त्यसलाई शहीद भनेर भनिन्छ। त्यो मान्छे कसैको निम्ति शहीद बनिदिन्छ। आफ्नो देशको लागि मर्ने मान्छेलाई शहीद भन्छ अनि उसलाई धेरै दिनसम्म उसलाई सम्मान पनि गरिन्छ, उसलाई आदर गरिन्छ, एउटा शहीदलाई प्रतिष्ठा पाउँछ उसले। अब अन्तिममा चाहिँ अर्को मृत्यु हुन्छ, जुन मृत्यु चाहिँ बडा राम्रो मृत्यु हो। त्यो मृत्यु चाहिँ कस्तो हुन्छ भने कसैको निम्ति, कसैलाई बचाउनुको निम्ति, अरूलाई बचाउनुको निम्ति आफू मरिदिन्छ। अरूलाई उद्धार गर्नको निम्ति, अरूलाई झिकाउनको निम्ति, अरूलाई बचाउनको निम्ति आफूलाई उसले माया मार्छ, आफ्नो रगत बगाइदिन्छ अनि आफै चाहिँ ऊ समर्पित भएर, बलिदान भएर उसले अरूको निम्ति भलाइ सोचेर आफूलाई बलिदान गरेर उसको मृत्यु हुन्छ। यस्तो घटना धेरै तपाईँले सुन्नुभएको होला। रम्फूमा केही वर्ष अगाडि यो साँचो घटना भएको थियो। दुईजना नुहाउनु गएको रहेछ स्टुडेन्ट्सहरू, विद्यार्थीहरू। त एक हेर्दा हेर्दै दुईजना पौडी खेल्दा खेल्दै एकजना चाहिँ पौडी खेल्नु नजानेर बिचरा डुबेर ऊ गएको गएकै भयो तल। तर अर्को साथी जो थियो उसलाई एकदम माया लाग्यो, किनभने ऊ एकदमै प्यारो साथी थियो उसको, उसँग एकदम साह्रो मेलमिलाप उसको राम्रो थियो। त्यसले गर्दाखेरि मायाले गर्दाखेरि उसले के गर्यो, आफै डुबेर त्यो साथीलाई चाहिँ उसले समातेर उसले किनारमा ल्यायो। उसले त्यो साथीलाई चाहिँ डुबेको साथीलाई बचाइदियो। तर हेर्दा हेर्दै पानी बढेर, नदीको बाढ बढेर, नदीको प्रवाह बढेर त्यो मान्छे चाहिँ गएको गएकै भयो। एउटालाई साथीलाई चाहिँ बचायो, आफू चाहिँ मऱ्यो बिचरा। यस्तो घटना तपाईँले सायद पेपरमा पढ्नु भएको होला। त्यसलाई चाहिँ भनिन्छ कसैको निम्ति बलिदान हुनु, त्यो मृत्यु हो।
अनि यही प्रकारले प्रभु येशू पनि तपाईँ र मलाई बचाउनको निम्ति उहाँ चाहिँ आफै मरिदिनु भयो। यसकारण बाइबलमा घरिघरि यो कुरा लेखिएको छ, प्रभु येशू यो संसारमा पापीहरूलाई बचाउनको निम्ति आउनुभएको, पापीहरूलाई खोज्नको निम्ति आउनुभएको। लुका 19 अध्यायको 10 पदमा पढ्दाखेरि हामीलाई थाहा हुन्छ। लुका 19:10, प्रभु येशू किन आउनुभएको रहेछ? यही मृत्युबाट हामीलाई बचाउनको निम्ति।
किनभने मानिसका पुत्र
किनभने मानिसका पुत्र अर्थात् प्रभु येशू ख्रीष्ट
हराएकोलाई खोज्न र
हराएकोलाई खोज्न र मुक्त गर्न आएको अरे।
मुक्त गर्न आएका हुन्।
के भयो मुक्त गर्न आएको? यो मृत्यु भन्ने कठोर, निर्दयी, निष्ठुरी यो विषयलाई जित्नको निम्ति, पापीहरूको पक्षमा आउने लड्नको निम्ति, पापीहरूको निम्ति बलिदान हुनको निम्ति, पापीहरूलाई बचाउनको निम्ति, उनीहरूलाई उद्धार गर्नको निम्ति प्रभु यीशु ख्रीष्ट आउनुभयो। अब जसले प्रभु यीशुलाई ग्रहण गर्छ उसलाई मृत्युको डर हुँदैन। पृथ्वीमा त मर्ला हो, म मर्छु, हामी मर्छौँ, सबैजना मर्छ, तर मृत्युपछि अर्को दोस्रो मृत्यु बताइएको छ बाइबलमा, जुन मृत्युमा परेर चाहिँ पापको क्षमा नपाइकन मर्ने चाहिँ जो दोस्रो मृत्युमा परेपछि ऊ परमेश्वरदेखिको अनन्त अनन्तसम्म सधैँभरिको लागि अलग हुन्छ। त्यसकारण मृत्युको परिभाषा के हो? त्यो दुःख पाएर, बिमार भएर, दुर्घटनामा परेर मर्नु मात्रै होइन, तर परमेश्वरदेखिको सदा सर्वदा अलग हुनु हो। त्यसलाई चाहिँ बाइबलले चाहिँ सेकेन्ड डेथ भनेर, दोस्रो मृत्यु भनेर भनिन्छ। यो दोस्रो मृत्युबाट बचाउनुको निम्ति प्रभु यीशु ख्रीष्ट हामीलाई यो मृत्युको डरबाट छुटकारा दिनको निम्ति यो संसारमा आउनुभयो। प्रभु यीशुले यो मृत्युलाई निल्नु भएको छ अरे। यस्तो नाथे मृत्युलाई त प्रभु यीशुले तपाईँ र मेरो पक्षमा निल्नु भएको छ अरे। त्यो मृत्युमाथि पैताला राख्नु भएको छ, त्यो मृत्युको खिललाई तोडिदिनु भएको छ, त्यो मृत्युको टाउकोलाई कुल्चिदिनु भएको छ। यही कारणले बाइबल शास्त्रले हामीलाई बताउँछ, हामी जिन्दगीभरि मृत्युको डरमा बाँचिरहने मान्छेहरूलाई प्रभु यीशु ख्रीष्टले मृत्युलाई आफूमा लिनुभयो। इब्रानी 2 अध्यायको 15 पद। यसरी प्रभु यीशुले तपाईँ र मेरो पक्षमा विजय हासिल गरेर मृत्युमाथि जित पाएर, मृत्युमाथि जय पाएर तपाईँ र मलाई आज आजाद गराउन चाहनुहुन्छ।
साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई।
मृत्युको डरले सारा जीवनभरि सबैलाई छुटाउनलाई यो उद्देश्य लिएर प्रभु यीशु ख्रीष्ट यो संसारमा आउनुभएको। राम्रो धर्मको शिक्षा अनि कोही एकदम राम्रो संस्था खोल्नको निम्ति, ठुलो समाज खोल्नको निम्ति, भलाइ गर्नको निम्ति मात्रै प्रभु यीशु ख्रीष्ट यो संसारमा आउनुभएको होइन। कुनै क्रिस्चियन धर्म स्थापना गर्नको निम्ति प्रभु यीशु ख्रीष्ट आउनुभएको होइन। नेभर, कदापि होइन। मान्छेले यो भुल विचार राखेको छ। प्रभु यीशु ख्रीष्ट धर्म प्रचार गर्नु होइन, तर उहाँ धार्मिकताको राजा हुनुहुन्छ, जसले मृत्युमाथि जय पाएर तपाईँ र मेरो पक्षमा पापलाई सदा सर्वदा उहाँले मेटाइदिनु भएको छ। के तपाईँलाई प्रभु यीशु ख्रीष्टमा विश्वास लाग्छ? यसै कारणले बाइबलले तपाईँलाई प्रश्न गर्छ, के तपाईँ विश्वास गर्नुहुन्छ भनेर के अरे बाइबलमा प्रश्न गरिएको छ। प्रिय मित्र हो, के तपाईँ प्रभु यीशु ख्रीष्टमा विश्वास गर्नुहुन्छ? यदि विश्वास गर्नुहुन्छ भने अनन्त जीवन तपाईँकै हो। यदि विश्वास गर्नुहुन्न भने तपाईँले अनन्त जीवन पाउँछ भनेर शैतानले तपाईँलाई रोकेर राखेको छ। यसै कारण बाइबल शास्त्रले भन्छ हामीलाई, तिमीहरू म कहाँ आउँदैनौ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, तिमीहरू म कहाँ आउँदैनौ, किनभने म कहाँ आयो भने तिमीहरूले जीवन पाउँछौ। तपाईँ र मैले जीवन पाउँछ भनेर, अनन्त जीवन पाउँछौँ भनेर, पापको क्षमा पाउँछौँ भनेर उहाँ चाहिँ हामी प्रभु यीशु ख्रीष्ट कहाँ आउन चाहँदैनौँ। कति ठुलो हाम्रो मिस हुन्छ। यसै कारण प्रिय मित्र हो, जसलाई तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँ विश्वास गर्नेको निम्ति, मेरो निम्ति, हाम्रो निम्ति, सबैको निम्ति उहाँ चाहिँ अनन्त जीवनको दाता हुनुहुन्छ। यसै कारण एक पद हामी अन्तमा पढ्छौँ, यूहन्ना 3:15। किन तपाईँ र मैले विश्वास गर्नु पर्दो रहेछ? यूहन्ना 3:15।
यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
तर उसले अनन्त जीवन पाओस्।
अनन्त जीवन पाओस्। प्रभु यीशु ख्रीष्टले फेरि भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोही पिता कहाँ आउन सक्दैन।
यसकारण प्रिय मित्र हो, यो सुसमाचार तपाईँको निम्ति हो। तपाईँले विश्वास गर्नुभयो भने स्वर्ग राज्य, परमेश्वरको राज्य अनि अनन्त जीवन तपाईँकै हो। यसकारण प्रभुले तपाईँलाई यो सत्यलाई, यो तथ्यलाई बुझ्नका निम्ति प्रभुले सहायता गरेका हुन्। धन्यवाद सुनिदिनु भएको लागि।